दर्शकबिन नमस्कार। आज भने तपाईहरूले हाम्रो फ्रेममा देखिरहनु भएको छ शिवशक्ति बाबा शक्तिपीठ छोडेर बाहिर निक्लिनु भएको छ यो सोह्र श्राद्धको समयमा। दर्शकबिन, उहाँले बाटोमा भेट्नुहुने हरेक दिन दुखी गरिबहरूलाई दशै मनाओस् न त भन्दै सहयोग गर्दै हिँड्नुभएको छ र आज हामी त्यही सहयोग गुरुले कहाँ कहाँ गर्दै हुनुहुन्छ भनेर हामी तपाईँलाई देखाइरहेका छौँ। भिडियो धेरै लामो छन्, हामीले तपाईँलाई टुक्रा टुक्रा पारेर देखाउनेछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला र साथ दिनुहोला र तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेख्नुहोला। शिवशक्ति बाबा भनेको तपाईँहरूले चिने जानेको गुरु हुनुहुन्छ। उहाँ चाहिँ मोरङको लेटाङ 8 जातिमा बस्नुहुन्छ, जो चाहिँ पथरीबाट जाने गर्छ। र संयोगवश आज बाटोमा एकजना बुढी आमा, 70 वर्षीय बुढी आमा बाटोमा हिँड्दै गरेको बेला गुरुले अचानक देखेर उहाँलाई सहयोग गर्छु भन्ने मनसाय लिएर गुरुले गाडी रोकेर उहाँलाई सहयोग गरिरहनु भएको छ। करिब 70 वर्ष पुगेकी आमा दैनिक जसो जङ्गलमा निङ्ग्रो खोज्ने गर्नुहुँदो रहेछ र एक मुठाको 11 रुपियाँले बेच्नु हुँदो रहेछ र दिनमा 10 मुठा, 11 मुठा, 12 मुठा जति भेला पारेर बेच्नु हुँदो रहेछ। करिब करिब 120-30 रुपियाँ कमाउनु हुँदो रहेछ र उहाँको दशै राम्रोसँग बितोस् भनेर आज गुरुले सहयोग गर्नुभएको छ। आज त्यसैको रिपोर्ट तपाईँहरूमाझ लिएर आएका छौँ र आज गुरुले उहाँसँग गफ कुराकानी के के गर्नुहुन्छ त्यो सुनौ। तपाईँहरूलाई लागेको जिज्ञासा अनिवार्य राख्नुहोला।
त्रिनेत्र बाबा भन्दा उहाँलाई चिन्छन् सबैले होइन? अनि तपाईँलाई देख्ने बित्तिकै उहाँलाई चाहिँ केही सहयोग गरौँ भन्ने उहाँलाई भावना आयो। त्यही भएर हामी पर पुगिसकेका थियौँ,
अलिकता जानु, अहिले गाडीले अलिकता है यता आउनु त, यता।
अलिकति आउनु, यता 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 आउनु आमा।
अनि फेरि तपाईँलाई केही आर्थिक सहयोग गर्नु पर्यो भनेर हामी गुरुसँग आएका छौँ। कस्तो लागिरहेछ?
उहाँको बारेमा सोध्नु।
राम्रो।
कहाँ बस्नुहुन्छ अरे आमा तपाईँ?
नलबारी भन्छ।
नलबारी। को को हुनुहुन्छ घरमा?
हजुर। बुहारी छ, नाति नातिना छ।
श्रीमान हुनुहुन्न?
छैन नि श्रीमान मेरो, म खसेको त अब 40-50 वर्ष।
40-50 वर्ष भइसक्यो। अनि कसले अहिले घर चलाउँदैछ?
ऊ छोराहरू चाहिँ जेठो छोरा
अहिले कहाँ पुगेर आउनुभयो?
साग टिपेर।
साग टिपेर? के को लागि साग टिप्नु भएको?
अब हाम्रो के चाहिन्छ कुनै बेला
ए चिया पैसा हुँदैन, चिया खानु मन लाग्छ, चुरोटहरू पनि खानुहुन्छ होला होइन, त्यस्तो खानु मन लाग्छ, त्यस्तो भएपछि पैसा हुँदैन होइन।
हुँदैन। फेरि खान्छ बाबु, खान्छ।
कति भयो आमाले साग टिप्नु भएको चाहिँ कति भयो? यसरी निगुरो टिप्नु भएको कति भयो?
निगुरे निगुरे
ए कति वर्ष भयो टिपेर, त्यही बोरा सोरा
यो पोकोमा अहिले के छ आमा? ए बोरा सोरा छ। अहिले साग टिप्नु हिँड्नु भएको कि ए टिपेर आइसक्नु भयो?
नै टिपेर आएको भाइ।
कति मुठा बेच्नु भयो?
हजुर।
बेच्नु भयो?
बेच्यो 11 मुठा,
कति मुठा बेच्नु भयो? 11 मुठा। कसरी दिनुभयो तपाईँले?
12 टका मुठा।
12 टका मुठा।
12 टका भनेपछि 120।
120, 120, 133 रुपियाँ।
अच्छा,
133 रुपियाँ आज दिनभरिको कमाइ हजुरको।
हजुर।
हामी कति उयो रहेछ चिया नास्ताको लागि होइन।
बहुत दुःख गर्नुहुँदो रहेछ। अब सहयोग अलिकति गरिदिनु पर्ला भनेर होइन।
ठिक छ। अब हाम्रो शिवशक्ति गुरु भाइरल गुरुले चाहिँ
त्यही त गुरु, अब हामी
अब यो आमालाई धेरै त होइन, अलिअलि।
बाटोमा हिँड्दा हिँड्दै देखेर, हिँड्दै हिँड्दै देखेर उहाँले सहयोग गर्छु भन्नुभयो।
सुन्नु न, जस्तो अब हामी भर्खरै उहाँबाट कटेर हामी गएका थियौँ, तपाईँलाई चाहिँ के कुराले छोएर उहाँलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भावना आयो भन्नुहोस् त।
हजुर, मैले देखेँ एउटा आमा जस्तो देखेँ, बिचरा एकदम दुःख पाएको जस्तो लाग्यो र मेरो आत्माले भनौँ ल अलिकति सहयोग गर होइन, थोरै भए पनि सहयोग गरिदिए भनेर भन्दाखेरि मलाई फर्केर जाउँ सहयोग गरौँ आमालाई भन्ने मेरो मनमा इच्छा लागेर होइन, मैले हजुरलाई धेरै त दिन नसके पनि यसो 2-3 हजार रुपियाँ चिया खानालाई होइन सहयोग गर्न सके भने पनि भगवान्को आशीर्वाद।
चिया नास्ता खाने।
त्यसै कारणले म तपाईँलाई 2-3 हजार रुपियाँ सहयोग गर्दैछु।
कति वर्ष पुग्नुभयो आमा?
70 वर्ष।
70 वर्ष पुग्नुभयो है। ल ठिक छ। अब हाम्रो गुरुले तपाईँलाई सहयोग गर्नुहुन्छ। बिचरा 120 रुपियाँ कमाइरहेको आमालाई होइन चिया दसैँभरि, दसैँभरि
दिनमा 120 रुपियाँ कमाउनुहुन्छ, दसैँभरि नआउनु निउरे टिप्नु ल, दसैँभरि नआउनु। मैले तपाईँलाई दसैँभरिको खर्च दिएको छु। दसैँमा राम्रो राम्रो लुगा किन्ने।
त्यो पैसा दिएन गुरु, भोलि त आउँछु।
पैसा दिएन फेरि?
भोलि फेरि आउनु पर्यो। ए अनि गुरुले दिनुहुन्छ त नि
ए अलिकता आउनु यता यता। पैसै दिएन आमा, 12 मुठाको नि पैसा दिएन,
दिएन। 11 11
12 मुठा 11 मुठाको नि पैसा दिएन।
11 मुठा।
दिएन।
ए भोलि त आउनै पर्यो।
यसरी हिँड्दै आउनुहुन्छ? ओहो,
बिहानै 6-7 बजे।
त्यही त गुरु, अब आमा 70 वर्ष पुग्नु भएको रहेछ होइन, यसरी निग्रो टिप्नु हुँदो रहेछ, साह्रै दुःखको कुरा है गुरु।
हजुर, साह्रै दुःखको कुरा। अब यहाँबाट हिँडेर जाँदा लाग्छ 2-3 घन्टा, आउँदा 2-3 घन्टा। अब गाडीमा जाउँ भने सिटी सवारीले कति लिन्छ आमा यहाँबाट त्यहाँ? 50 टका।
50 टाका।
50 टका,
50 टका कमाएको त्यहीँ जान्छ।
कमाएको त त्यहीँ गयो, कमायो।
आउँदा जाँदा 50 50 100 भयो, यता 33 रुपियाँ कमाइयो।
33 मात्र।
33 रुपियाँले चिया खान रह्यो भने यति बुढी मान्छे एउटा आमा, वृद्ध आमाले चाहिँ यत्रो दुःख गर्दाखेरि मलाई पनि कहाँ कहाँबाट अलिकति सहयोग गर्नु मन लाग्यो र म तपाईँलाई धेरै नभए पनि यो थोरैले पनि तपाईँलाई केही सहयोग हुन्छ कि राहत हुन्छ कि भनेर दशै खर्च दिँदैछु होइन। राम्रो लुगा किनेर लाउनुहोस्। अब छोराछोरी छोरा बुहारीले हेर्छ कि हेर्दैन, खाना त दिन्छ नि,
हामी आफै कमाएर खाउँछ, भत्ता आउँछ।
आमै
आफै कमाएर खानुहुन्छ। ल त्यही भए पनि त्यही माथि अलिकति मैले पैसा थोरै भए पनि सहयोग गर्दैछु। र उहाँलाई कोही सहयोगी मनहरू हुनुहुन्छ भने यस्तो वृद्ध आमालाई होइन धेरै दुःख पाएको हुँदाखेरि तपाईँहरू कसैले पनि सहयोग गर्नु चाहनुहुन्छ भने मिडिया मार्फत सहयोग गरिदिनु हुन अनुरोध गर्दछु म आमाको लागि।
ल
अरू त मैले के गर्नु र आमा, यति नै सहयोग गर्न सकेँ आमा होइन।
ल
राम्रो आशीर्वाद दिनु होला है त।
ल ल खुसी होस्।
ल ल ल ल, समाउनुहोस् दुईटा हातले, दुईटा हात यसो गर्नुहोस्। ल दुईटा हातले यो समाउनु है। ल यो चाहिँ तपाईँलाई मैले हस्तान्तरण गर्दैछु है।
ल ल
अब धेरै नभए पनि 2-3 हजार रुपियाँ भए पनि तपाईँलाई केही राहत हुन्छ कि भनेर। अब भोलि एक दिन आउनु, त्यहाँदेखि नआउनु ल, न्युरो टिप्नु।
ल ल
ल आमा ल।
ठिक छ आमा, तपाईँलाई कस्तो लागिरहेछ अब गुरुले तपाईँलाई होइन भेटेर सहयोग गर्नुभयो, बाटोमा हिँड्दै गर्दाखेरि सहयोग गर्नुभयो, कस्तो लागिरहेछ?
राम्रै लाग्यो भाइ, राम्रै।
आमा, अरू पनि सहयोग आयो भने हजुरलाई कहाँ पुर्याउनु आउनु पर्यो?
नलबारी।
के नाम भन्छ, नाम के भन्छ अब?
नलबारी। नाम के हो तपाईँको?
सुक्नी
सुकुनी के हो?
चौधरी।
चौधरी
सुकुनी चौधरी भनेपछि सबैले भनिदिन्छ होइन?
भन्छ।
ल नलबारी होइन? ए ल हस्।
त्यहाँ चौधरी चौक लेखेको छ कि।
कहाँदेखि जानुपर्छ?
चौकदेखि त्यो लक्ष्मीर्कादेखि तल जानु।
तल कति तल छ?
धेरै हामीहरू त अब धेरै तल लाग्छ, तर यस्तोमा त छिटै आउँछ।
आमा छिट्टै आउँछ होइन? हिँड्दा हिँड्दै चाहिँ धेरै तल लाग्छ होइन?
हिँडेर लाग्छ होला, 2-3 घन्टै लाग्छ
हस्
त्यहाँ राजवंशीको गाउँ छ, अनि तब यतापट्टि पहाडियाहरू पनि छ।
आमालाई। पहाडियाहरू छन्, चौधरीहरू पनि छ।
हस्।
ल आमा
यसो भगवान्लाई हामी पनि नराम्रो भगवान्ले दिन दियो भने आउँछ।
ठिक छ, आउनु आउनु, त्यहाँ आउनु, गुरु भन्नु, शिव गुरु, शिवशक्ति गुरु।
ल ल
जहाँ चाहिँ पथरीमा उत्रेपछि नि शिवशक्ति बाबा भने सबैले चिन्छ।
ल ल ल
ल ल ल
हामी जाँदै।
एकछिन ल, यहाँ एउटा गाडी आउँछ, हालेर पठाइदिन्छ। यता यता आउनु, यता यता आमालाई पठाइदिनु पर्यो। यो तलसम्म लगेको पर्यो नलबारी। 150। ल बस्नु आमा। ल आमा, तपाईँ राम्ररी जानु होला होइन।
ल ल
अब तपाईँलाई नलबारीसम्मको भाडा मैले यहाँ दिन्छु।
ल
अब यस्तो आइन्दादेखि यस्तो दुःख नगर्नु आमा।
ल ल
साह्रो गाह्रो केही पऱ्यो कहीँबाट सहयोगहरू आयो भने तपाईँलाई हाम्रो उहाँ युट्युबर सरहरू मार्फत चाहिँ तपाईँलाई हामी सहयोग गर्नेछौँ। र तपाईँको नि यहाँ नम्बर तपाईँको नभएको कारणले उहाँ हाम्रो युट्युबर सरहरूकै नम्बर दिएको हुन्छ। कसैले सहयोग गर्ने इच्छा हुने चाहिँ अब होइन, अब हुन्छ नि सहयोगी मन हुनेहरू, दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ भने सहयोग गर्नको लागि चाहिँ आमाको लागि चाहिँ यहाँ भिडियोमा चाहिँ नम्बर राखिन्छ, त्यो नम्बरमा चाहिँ कल गरेर सहयोग गरिदिनु अनुरोध गर्दछु। ल आमा, ल जानु ल आमा, म हजुरलाई म यहाँ भाडा म तिर्दिन्छु, नदिनु ल।
ल ल ल ल।
यताबाट त एन्ट्री पर्दो रहेछ।
राम्ररी लगिदिनु ल। नलबारीसम्म अरे दुःख पाएछ बुढी मान्छेले होइन, त्यही भएर यसो सहयोग गरेको है।
तपाईँले राम्रो लगेर झारिदिनु होला। ल ल आमा, लागेँ है म। ल ल राम्ररी जानु होला।
ल बाबु नमस्ते।
ल हामी लाग्यौँ अब। ल